सर, तपाईँ म्युटमा हुनुहुन्छ।
एकछिन है, कसरी म्युट भयो? ल हेर्ने, the diagrammatic क्वेसन्सको identify the given animals and write any two characteristics of each of them भनेको छ हैन। अब यो जस्तै सी हर्स
सर, यो मैले गरिसक्यो।
धेरै जसोले गरिसकेको छ, तैपनि यो डिस्कस गरेको थिएन, तैपनि यो डिस्कस गरिदिउँ कि भनेर मात्र हो। अनि नेक्स्ट च्याप्टर जाउँ यस पछाडि चाहिँ यो लास्ट हो। यो यिनीहरू क्वेसन एन्सरहरू चाहिँ मैले लेखाइसकेको थियो, यो सबै लेखाइसकेको होइन नि तिमीहरूलाई गर भनेको थिएँ मैले। यो किताबमा भएकोहरू के जेनरल क्यारेक्टरिस्टिक्स लेख भनेको छ चारवटा, पाइसेसको, बर्ड्सको, बर्ड्स भनेको एप्सहरूको लेख्ने हो। अनि एम्फिबियन्स जस्टिफाई गर भनेको मैले लेखेर पठाएको थियो। अनि characteristics of warm blooded animals लेखाएको थियो क्यारे मैले। अनि त्यस्तै यो पनि लेखेर पठाएको थिएँ मैले यी नम्बरको। अनि write a short note on tadpole and froglet, त्यो किताबमा हेरेर लेख्ने हो यो। अनि क्लासिफिकेसन गर्ने, यो डिफ्रेन्ट क्लासेसहरू के के छ त्यो क्लासहरू छुट्याएर लेख्ने हो। जस्तै फिस भन्यो केमा पर्छ त, फिस ड्यास पाइसेस भनेर लेख्यो नि हुन्छ कि त टेबल बनाएर गरे नि हुन्छ यो। जस्तै पाइसेस, एम्फिबियन, रेप्टिलियन के के लेख्नु छ त्यो लेख्ने। अनि पछि यो यस्तो एनिमलहरूको नाम चाहिँ त्यसको तल लेख्यो नि भयो, कि त त्यसो टेबल नबनाउनु भयो चाहिँ फिस ड्यास अब पाइसेस, फ्रग ड्यास के त अब एम्फिबियन्समा पर्छ एम्फिबिया। अनि पिजन भनेको के त एप्समा पर्छ, एप्स लेख्यो ड्यास गरेर। अनि टोड एम्फिबिया भयो, हाइला अनि एम्फिबिया भयो। अनि स्नेक भनेको रेप्टिलिया भयो। अनि प्यारोट भनेको एप्स भयो। टर्टोइज के त के अरे रेप्टिलिया नै भयो। किन अनि काउ के त म्यामल्स भयो, लिजार्ड, यिनीहरू ऱ्याबिट, क्रोकोडाइल के के हो, म्यान के के हो सबै छुटाउने यो। अनि what are the different stages of the life cycle of frog भनेको छ। एक ट्याडपोल, फ्रगलेट र फ्रग हो। अनि चार थरी त्यो किताबमै भएको कुरा हो। अनि डायग्रामेटिक क्वेसन्समा चाहिँ यो जस्तै यो सी हर्स भनेको के त पाइसेसमा पर्छ भनेपछि सी हर्स लेख्यो तलपट्टि, यो चित्र चाहिँ बनाउनु पर्छ। चित्र बनाएर तलपट्टि सी हर्स भनेर लेख्यो। अनि दुईवटा क्यारेक्टरिस्टिक्स लेख्ने, दुईवटा क्यारेक्टरिस्टिक्स के के हुन्छ त यसको, पाइसेसको दुईवटा क्यारेक्टरिस्टिक्स लेख्ने हो। यसको टु पेयर अफ फिन्स हुन्छ। अनि यसको के हुन्छ त स्ट्रिमलाइन बडी हुन्छ। अनि त्यो अरू अरू पनि छ पाइसेसमा हेरेर लेख, अनि दुईवटा मात्र लेख्ने हो। अनि यसको ब्याट भने के हो त, यो म्यामल्स हो, म्यामल्सको दुईवटा क्यारेक्टरिस्टिक्स लेख्ने। अनि यो फ्रग भन्यो, अब फ्रग तल लेखेर एम्फिबियनको दुईवटा क्यारेक्टरिस्टिक्स लेख्ने। अनि यसको एप्सको दुईवटा क्यारेक्टरिस्टिक्स भयो, यसको स्वान भयो, स्वान भन्छ यसलाई। अनि यो चाहिँ स्नेक भयो, अनि स्नेकको दुईवटा क्यारेक्टरिस्टिक्स। अनि यो रेप्टाइल्स, यो के अरे क्रोकोडाइल भयो, त्यसको दुईवटा क्यारेक्टरिस्टिक्स लेख्ने। अनि draw the diagram of the life cycle of frog भनेको छ। अनि लाइफ साइकल अफ फ्रग चाहिँ बनाउने डायग्राम। अनि एग जस्तै लाइफ साइकल अफ फ्रगको बारेमा भन्ने है त एकछिन। जस्तै एग, ट्याडपोल, फ्रगलेट र एडल्ट फ्रग भनेर यो बनाउने हो। यो, यो, यो र यो, तर सिङ्गल पेजमा बनाउने, यो घुमाएर चाहिँ बनाउने हो हामीले। अनि यस पछाडि चाहिँ यो नयाँ च्याप्टर चाहिँ सुरु गर्नु है त। जस्तै मैले भनेको कस्तो त भन्दाखेरि जस्तै एक चाहिँ यतापट्टि बनायो होइन, एकको फोटो यता बनाउने, अनि एक भनेर लेख्ने। अनि त्यस पछाडि के आउँछ त, ट्याडपोल यतापट्टि ट्याडपोलको पिक्चर बनाउने हो। अनि ट्याडपोल भनेर तलपट्टि लेख्ने। अनि फ्रगलेट यतापट्टि फ्रगलेटको चित्र बनाउने। अनि त्यस पछाडि यतापट्टि लाइफ साइकल यसरी यो एरो दिएर गर्ने। अनि फ्रगको चित्र यसरी बनाउने। अनि पछि फ्रगले फेरि अन्डा पार्छ। जस्तै यो अन्डाबाट ट्याडपोल निस्किन्छ, ट्याडपोलबाट फ्रगलेट हुन्छ, अनि फ्रगलेटबाट फ्रग बन्छ, अनि लास्टमा फ्रगले फेरि अन्डा पार्छ। अनि त्यसको लाइफ साइकल चाहिँ त्यसरी लगातार चलिरहन्छ। हाम्रो मान्छेहरूको पनि त्यस्तै टाइपकै लाइफ साइकल हुन्छ। अब बच्चा फर्स्टमा बच्चा हुन्छ, बुढो हुन्छ, अनि मर्छ, फेरि उसले बच्चा जन्माइरहेको हुन्छ होइन पहिला पहिलाको। अब त्यो लाइफ साइकल मान्छेको पनि त्यस्तै हो, यो ट्याडपोल यो फ्रगको पनि त्यस्तै त्यस्तै टाइपको हो। अब फ्रगले अन्डा पार्छ त्यो छुट्टै कुरा, अनि हामीले अब डाइरेक्टली बच्चा जन्माउँछ, दुध खुवाउँछ, त्यो भइहाल्यो। यसको डिटेल पिक्चर चाहिँ मैले सदीक्षाले पठाएको थिएँ जस्तो लाग्यो। अब हेरौँ है त, यस्तै अब नयाँ च्याप्टर जाउँ। अब न्यू च्याप्टरमा न्यू च्याप्टर चाहिँ के छ त भन्दाखेरि न्यू चाहिँ हाम्रो यो जियोलोजीको च्याप्टर हो, मिनरल्स एन्ड रक्स भन्ने यो सजिलो च्याप्टर छ, धेरै छोटो त होइन, जस ठिक ठिकै च्याप्टर छ जियोलोजीको। जियोलोजी भनेको चाहिँ के त भन्दाखेरि अर्थ सम्बन्धी अध्ययन गर्ने एउटा अर्थ सम्बन्धी जानकारी दिने चाहिँ एउटा साइन्स हो, साइन्सको एउटा टर्म हो भनौँ न, साइन्सको एउटा भाग हो। यो फिजिक्स, केमिस्ट्री, बायोलोजी भने जस्तै जियोलोजी भन्ने अर्थ सम्बन्धी जानकारी दिने एउटा साइन्स हो। अब लेसन 20 मिनरल्स एन्ड रक्सको बारेमा हेरौँ। मिनरल्स र रक्सको डिफ्रेन्स के छ त, अनि मिनरल्स र रक्स कति कति थरी हुन्छ, के के छ, मिनरल्स कति थरी हुन्छ अनि रक्स कति थरी छ, त्यो रक्सको प्रकारहरू, मिनरल्सको प्रकारहरूको बारेमा यसमा यो च्याप्टरमा चाहिँ लेखेको छ। ल अब यसमा चाहिँ के के छ त भन्दाखेरि रकको डेफिनेसन अनि स्ट्रक्चर कस्तो हुन्छ अनि फिजिकल प्रोपर्टिज के के हुन्छ रक्सको भनेर लेखाएको छ यो च्याप्टरमा। अनि डिफ्रेन्ट टाइप्स अफ रक्सको बारेमा डेफिनेसन डिस्क्राइब गरेको छ, अनि तिनीहरूको युजेस के के हुन्छ रक्सको युजेसहरू, अनि इम्पोर्टेन्स किन छ त मान्छेको लागि, अनि ब्रिफली लेखेको छ यसमा। अनि डिफ्रेन्ट टाइप्स अफ रक्सको बारेमा डिस्टिङ्ग्विस गरेको छ, डिफ्रेन्स देखाएको छ। जस्तै मिनरल्स र रक्सको बारेमा भयो, अरू अरू रक्सहरूको बिचमा पनि डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्स पनि भनेको छ। अनि त्यस्तै हामीले हाम्रो नेपालमा पाउने रकको बारेमा चाहिँ त्यसले आइडेन्टिफिकेसन चाहिँ गर्ने तरिका चाहिँ सिकाएको छ भनौँ। सिकाएको भन्दा नि जस अब त्यो पिक्चरको थ्रु चाहिँ हामीलाई थाहा हुन्छ अब नेपालमा कुन कुन खालको रक पाइन्छ त भनेर। जस्तै मार्बलहरू, ग्रेनाइट यिनीहरू चाहिँ पाउँछ नेपालमा, अरू अरू रकहरू पनि पाउँछ। अनि मिनरल्सहरू पनि टन्नै छ। नेपाल त अब जेको पनि खानी नै हो भनौँ। अब मिनरल्स र रक्सहरू चाहिँ सबभन्दा बढी मात्रामा पाउँछ। अनि इभन ग्यासहरू पनि, ग्यासहरू, पेट्रोल, डिजेल यिनीहरू सबै खानी नै छ, तर थाहा मात्रै नभएको हो। कोइलाको खानी त छँदैछ। अनि अरू अरू मिनरल्स रक्सहरू पनि हुन्छ, हिरा पाउने ठाउँ पनि हुन्छ नेपालमा, अनि सुनको खानी भएको पनि हुन्छ। अब त्यो छुट्टै कुरा, त्यो चाहिँ मिनरल्स रकहरू। अब सुन हिरा भनेको मिनरल्स हो, अनि भने रक्स भनेको चाहिँ अब नर्मल चिजहरू, ढुङ्गाहरू, नर्मल ढुङ्गाहरू हामीले जुन भन्छौँ, चट्टानहरू भन्छौँ रक्सलाई चाहिँ। Minerals and rocks have great economic importance. Their presence makes a nation rich. They are used as raw materials in different industries. जस्तै मिनरल्स र रक्सहरू भयो भने चाहिँ इकोनोमिक इम्पोर्टेन्स चाहिँ धेरै हुन्छ। मिनरल्स र रक्सको चाहिँ इकोनोमी नै राम्रो हुन जान्छ, अनि हाम्रो देश चाहिँ रिच भनेर कहलाउँछ भनौँ। अब रिच हुन्छ यो जब चाहिँ मिनरल्स र रकहरू बढी मात्रामा हुन्छ देशमा, तब चाहिँ हाम्रो देश चाहिँ रिच हुन्छ। जस्तै अब हिराको खानी छ अरे हाम्रो देशमा मानौँ होइन, धेरै हिराको खानी छ भने चाहिँ अब हाम्रो देश रिच हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अब त्यस्तै अब सुनको खानी छ अरे नेपालमा, अब सुनको खानी छ भन्दाखेरि हाम्रो देश यतिकै धनी भइहाल्यो। अब त्यो बेचे पनि अब धनी भइहाल्यो, तर अब राखिराखे पनि झनै धनी हुन्छ, त्यो बढ्दै जाने कुरा हो भाउ चाहिँ। अब सुनको भाउ 1 लाख चाहन्छु कति कति पुगिरहेको हुन्छ, अब अहिले कति छ थाहा भएन अहिलेको यहाँ भाउ चाहिँ। जस अब तिनीहरू त अब पहिला पहिला कम मात्रामा पाउँथ्यो। अब अहिले चाहिँ अब खानीहरू खोज्दै खोज्दै गयो अनि बढी बढी मात्रामा पाउँछ। अब सकिँदैछ बिस्तारै बिस्तारै जमिनभित्र। जब जब सकिन्छ तब चाहिँ त्यसको भाउ बढ्छ अनि नेसन रिच हुने भइहाल्यो। अनि they are use as raw materials in different industries. इन्डस्ट्रिजमा र मेटेरियल्सको रूपमा युज हुन्छ। मिनरल्स र रक्सहरू सबै यो र मेटेरियल्सको रूपमा युज हुन्छ। इन्डस्ट्री भनेको जे पनि हुनसक्छ, जस्तै सुन के कामको लागि युज हुन्छ त? अब गहना बनाउनुको लागि युज होला, अरू अरू अब केही अर्नामेन्ट्सहरू भयो अनि ज्वेलरी सबै बनाउने युज हुन्छ भनौँ न। अब औँठी सौँठी सबै। अब rocks are widely use in construction of development structures as well. Thus minerals and rocks are very important to us. Minerals and rocks are not the same, are not same. Minerals are units of rocks that at first try to understand the meaning of minerals and rocks भनेको छ। अब मिनरल्स र रक्सहरू भनेको छुट्टा छुट्टै चिज हो। अब मिनरल्स भनेको चाहिँ रक्स बन्ने एउटा सानो एउटा रक्सको एउटा सानो पार्ट मात्र हो भनौँ न। रकको मिनरल्सहरू मिलेर चाहिँ रक बन्छ भनौँ। मिनरल्सहरूको मिक्सचर चाहिँ रक हो। अनि रक चाहिँ हामीले कन्स्ट्रक्सन र डेभलपमेन्ट स्ट्रक्चर बनाउनुको लागि युज गर्छौँ। जस्तै पुलहरू बनाउनु पर्यो, घरहरू बनाउनु पर्यो भने रक युज हुन्छ। रकलाई हामीले अब सानो सानो टुक्रा रकहरू जस्तै अब गिटीहरू त्यस्तो बालुवाहरू सबै रककै टुक्राहरू हो त्यो सबै। अनि तिनीहरूबाट हामीले घर बनाउँछौँ। इभन सिमेन्ट पनि रकबाटै बनेको हुन्छ। अब तिमीहरूले सिमेन्ट धुलो धुलो पिठो भन्ला, तर त्यो रकबाटै बनेको हो। त्यो रकमा अब केमिकलहरू मिसाएर चाहिँ रकको धुलो धुलो पारेर केमिकलहरू मिसाएर चाहिँ बनाएको हुन्छ। अनि मिनरल्सहरू भनेको रक्सको एउटा पार्ट भने मैले। अब मिनरल्स हेरौँ, मिनरल्सको बारेमा डिटेल लेखाएको छ यसमा। The earth's crust is made of hard rocks. The rocks contain different types of minerals. These minerals are also found mixed in soil. Soil is weathered from the rock, weathered form of rock भनेको छ। अर्थको क्रस्टमा चाहिँ हाम्रो धेरै जसो चाहिँ हार्ड रक पाउँछ। अर्थको क्रस्ट भन्दाखेरि चाहिँ सबभन्दा माथिको पार्ट अर्थको, जस्तै यो अर्थ भयो अरे भने चाहिँ सबभन्दा माथिको पार्ट चाहिँ यो पार्ट्समा चाहिँ सबभन्दा हार्ड रक चाहिँ पाउँछ। अब त्यसको भित्रभित्र चाहिँ सफ्ट रक होला, अनि सबभन्दा हार्ड रक पाउँछ, बेड रक भन्ने छ। अनि त्यसको भित्र म्यान्टल अनि भित्र कोरसम्म पुग्दाखेरि चाहिँ अब यो पुरै भोल्क्यानिक रकहरू चाहिँ पाउँछ। अनि मिनरल्सहरू पनि त्यसबाटै आउने हो। भोल्क्यानो जहाँ बढी भेटिन्छ त्यहाँ बढी मिनरल्सहरू पनि पाइन्छ, त्यहाँ बढी खानीहरू पनि हुन्छ। नेपालमा भोल्क्यानो त छैन होइन, त्यसैले खानी पनि त्यति खासै छैन भनौँ बाहिर देशहरूभन्दा चाहिँ, बाहिर देशको कम्पेयरमा। तर नेपालमा नि खानी चाहिँ छ छन चाहिँ। अनि मिनरल्स चाहिँ मिक्स्ड स्टेटमा हुन्छ, सोइलमा मिक्स पनि हुनसक्छ, रक्सहरू भित्र पनि हुनसक्छ। जस्तै हिराहरू चाहिँ रक्सको भित्र हुन्छ, अनि सुन चाहिँ अब सोइलमा नि भित्र हुनसक्छ, रकको भित्र पनि हुनसक्छ, जेमा नि हुनसक्छ। अब तिनीहरू चाहिँ निकालेर प्रोसेस गर्न गाह्रो भएकोले चाहिँ महँगो भयो त्यो सुनहरू चाहिँ। अनि सोइल भनेको के हो त भन्दाखेरि वेदर फर्म अफ रक हो। Soil weather form of rock भन्दाखेरि रकबाटै बनेको हो भन्न चाहिँ, तर अब मौसम के अरे सोइल इरोजन भएर चाहिँ बनेको हो भने इरोडेड रक हो भनौँ न। अब रक चाहिँ बिस्तारै बिस्तारै धेरै वर्षपछि चाहिँ सोइल बनेको हो भनेर बुझौँ न। अनि it may be mix with different minerals and rocks. The granular fine particles in the soil are silica and quartz. The seeds are mica. अब minerals and rocks चाहिँ डिफ्रेन्ट मिनरल्स एन्ड रक्सहरू चाहिँ सोइलमा चाहिँ मिसेर बसेको हुन्छ। मिनरल्स रकहरू चाहिँ मिसेर बसेको हुन्छ सोइलभित्र चाहिँ। माटोमा चाहिँ अब हामीले खनेर हेऱ्यो भने अलिअलि बालुवा हुन्छ, ढुङ्गा ढुङ्गा पनि हुन्छ माटोमा, मिक्स स्टेटमा चाहिँ हुन्छ, सानो सानो कङ्कडहरू हुन्छ होइन।
कोही खेतमा गएको छ भने चाहिँ थाहा हुन्छ। यो सबै माटो सबै अब प्योर हुन्छ त, प्योर फर्म अफ सोइल हुन्छ त? हुँदैन। अब कुनै कुनैमा होला, कालो माटोमा चाहिँ होला, अब त्यो छुट्टै कुरा। अनि granular fine particles in soil are silica and quartz. Silica र क्वार्ट्ज पनि मिक्स भएको हुन्छ सोइलमा, अनि त्यो चाहिँ ग्रानुलर हुन्छ, फाइन हुन्छ भन्दाखेरि त्यो बालुवा टाइपको। यो सिलिका भनेको चाहिँ टल्किन्छ, सिलिका र क्वार्ट्ज भनेको चाहिँ टल्किने एउटा चिज हो भनौँ, त्यो रक नै हो, एक प्रकारको मिनरल हो सिलिका क्वार्ट्ज भनेको चाहिँ। The seeds are mica. अब त्यस्तो सिडहरू चाहिँ मिका भन्छ त्यसलाई। अनि silica and mica are examples of the minerals. मिनरल्सको example चाहिँ सिलिका र मिका भनेको छ। त्यो जस्तै त्यो माटोभित्र चाहिँ हुन्छ भनौँ, सिलिका र मिका चाहिँ बालुवा टाइपको हो। अनि minerals are those pure substances, element or compound which are found naturally in the earth crust. अर्थको क्रस्टमा नेचुरली पाउने चाहिँ चिज के हो त भन्दाखेरि मिनरल्स हो। नेचुरल्ली एलिमेन्ट र कम्पाउन्ड जे पनि हुनसक्छ यो मिनरल्स भनेको चाहिँ। अनि they are solid and crystalline. अनि यिनीहरू सोलिड र क्रिस्टलाइन हुन्छ, सोलिड स्टेटमा हुन्छ भन्दाखेरि सोलिड भन्दाखेरि हार्ड सब्सटेन्स भइहाल्यो। अनि क्रिस्टलाइन पनि हुन्छ, क्रिस्टलाइन भन्दाखेरि अलिकति चमकदार टाइपको हुन्छ भनौँ। अनि क्रिस्टल केही सेप बनाएर बसेको हुन्छ भनौँ, केही फिक्स सेपको हुन्छ, जस्तै हिराहरू डायमन्डहरू के हो त फिक्स सेपको हुन्छ भने सेम कुनै न कुनै एउटा सेप बनाएर बसेको हुन्छ भनौँ न। अनि minerals are not made artificially and they do not come from living things. हामीले आर्टिफिसियली बनाउन पनि सकिँदैन मिनरल्सहरू भनेको, अनि लिभिङ थिङ्सबाट पनि आउने होइन त्यो चिज, त्यो आफै बन्ने हो।